आज पनि हामी एउटा पूर्वको नयाँ थारू फिल्मको फिल्म रिपोर्ट लिएर आएका छौँ। डियर लभ फिल्म्सको प्रस्तुतिमा निर्माण भएको थारू चलचित्र साग्ङहातीको सम्पूर्ण छायाङ्कन समाप्त भएर सम्पादन र कलर ग्रेडिङको अन्तिम चरणमा पुगेको छ।
अब दामी 1 लाख।
झिनका यसनुक मोरके मुई बडसु पगलाई, याउ न पास याउ देख्छु चाह जगाई, हल्का हल्का ओस परल जाई, मायामा कतौ
चिप्लिँदैन, जानु न, म छुँदैछु नि। ल उता ऊ अर्को स्पेसल मोमेन्ट मिस भयो।
केही महिना अगाडि मात्रै चितवनको एक भव्य कार्यक्रमको बीच थारू चलचित्र साग्ङहातीको विमोचन सम्पन्न भएको थियो,
जितेन, मुई तोर साग्ङहाती सु, तुइ कथी सोचल बरही? मुई तोर जानी मात्र नैनी। मोर हरेक सुख दुखमा साथ र संगति बनके रहबसु, का तुइ मोके साथ दे सकबही?
हाँ, जब तक मोर सास रहतै तु सिर्फ मोर रहतही। सातों जन्म कति सातों जन्म तक म तोके साथ देमह। एउटा जानी मात्र हैने, एउटा संगतियाको रूपमा पनि तोके मै साथ देमु।
ओके।
जसमा फिल्मका कलाकार, प्राविधिक र अन्य बुद्धिजीवीहरू अतिथिको रूपमा सहभागी जनाएका थिए।
आज यो लभ डियर लभ फिल्मको ब्यानरमा बन्न गइरहेको थुप्रै वर्ष अन्तका समयपछि ग्यापपछि यास फिल्म पछिको मेरो यो थारूको फेरि अब एउटा जमर्को गर्दैछु बनाउनलाई। साथीभाइ मिलेर उहाँ अग्रज दाईहरू अतिथिमा ब्याटमा हुनुहुन्छ, उहाँहरूको सपोर्ट पाएर नै भनौँ, माया पाएर यो फिल्म गर्न गइरहेको छु। र यसको कथावस्तु समग्रमा भन्नुपर्दा एउटा सक्सेस लाइफ अहिलेको टिनेज केटाकेटीहरूले चाहे घरबाट बिहे गरेर गए पनि या चाहिँ भगाएर उनीहरू म्यारिज भनौँ त्यो खाले गरे पनि सफल लाइफ कति बेला हुन्छ भने जब एउटा उसको श्रीमतीले म श्रीमती मात्र होइन एउटा उसको असल साथी हुँ भनेर जिम्मेवारी जब बोध गर्छ तब मात्र उनीहरूको लाइफ सक्सेस हुन्छ भन्ने कुरो देखाउन गइरहेको छ यसमा।
नेपाली चलचित्र तथा थारू चलचित्रहरूमा निर्देशन गरिसकेका वरिष्ठ चर्चित निर्देशक किशोर चौधरीको फिल्ममा लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा जितेन्द्र महतो, शोभा चौधरी, हरिशरण चौधरी, अन्नु चौधरी, भरत सराफ र लक्ष्मणको फिल्ममा अभिनय देख्न सकिन्छ।
हल्का हल्का ओस परल जाई, मायामा कतौ लजाई।
ठन्डी ठन्डी हावा बडो चलाई, काटौ बडही मन मानी कराई।
झिनका यसनुक मोरके।
फिल्मलाई रवि कोइरालाले छायाङ्कन गरेका हुन् भने हरिशरण चौधरी र थानबहादुर महतोले फिल्ममा लगानी गरेका छन्। नेपालको पर्यटक स्थलहरू चितवन, जनकपुर धाम लगायत नेपालको अन्य स्थानहरूमा छायाङ्कन गरिएको छ। चलचित्रलाई लकडाउन खुले लगत्तै विभिन्न स्थानहरूबाट विशेष सो हुने जानकारी आएको छ। थारू चलचित्र साग्ङहातीको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना।
झिनका यसनुक मोरके,
तपाईलाई आजको पूर्वको थारू फिल्म साग्ङहातीको फिल्म रिपोर्ट कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस सुपक थारू सलिमा पौरालाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। धन्यवाद।